सेयरपुर च्यानलमा आज हामी बैंकर राजनसिंह भण्डारीसँग कुराकानी गर्नेछौँ। उहाँले एउटा पुस्तक निकाल्नु भएको छ, आफैंलाई नियाल्दा भनेर। यो बैंकिङ सेक्टर, सेयर मूल्य र उहाँको पुस्तकको बारेमा यो कुराकानीमा हामी राजनसिंह भण्डारी सरसँग कुरा गर्नेछौँ। भण्डारी सर, स्वागत छ तपाईँलाई सेयरपुर च्यानलमा।
धन्यवाद।
सर, यो तपाईँले एउटा आफैंलाई नियाल्दा भन्ने आफ्नै बारेमा तपाईँ त्यति कुराकानी मिडियासँग, मिडिया पर्सनसँग कुराकानी गर्ने भए पनि तपाईँ मिडियामा आउन रुचाउने मान्छे होइन, तर आफ्नै बारेमा चाहिँ कसरी यो निकाल्नु भयो तपाईँले पुस्तक?
अब हेर्नु, यो पुस्तक निकाल्ने एउटै मेरो कसो मलाई आफूलाई चाहिँ कस्तो लाग्ने, म सानो मान्छे, मैले के लेख्नु जस्तो पनि लाग्थ्यो होइन, मेरो कुनै कहानी ठुलो छैन, पब्लिक इन्ट्रेस्टको छैन जस्तो लाग्थ्यो। अब अनफर्चुनेटली मेरो घरमा हामी दाजुभाइ बिच झगडा भयो होइन, सम्पत्ति बाँडफाँडमा। अनि भाइहरूले चाहिँ अब भण्डारी फ्यामिली, मामाली परिवार, औरै नगरपालिकाहरूमा सबैमा छरपष्टै गरे मलाई गाली गरेर। अनि मेरो बानी चाहिँ के भने जो जस्तो मान्छे छ त्यस्तै स्वीकार्नुपर्छ भन्ने सोच हो। त्यसमा you cannot change others, change yourself भनेपछि अब यसो सम्झेँ, मेरो बुवाहरूको दाजुभाइमा पनि झगडा थियो, तर मलाई थाहा छैन कि मेरो बुवा ठिक थियो कि मेरा ठुलो बुवाहरू ठिक थिए कि थाहा छैन। अनि मैले भने ओहो, झगडा भएपछि एउटा पक्ष ठिक हुन्छ, अर्को पक्ष गलत हुन्छ होइन। त्यसकारण चाहिँ मैले चाहिँ मेरा सन्ततिकालाई एउटा यो विवादको विषयहरूको बारे आफूले चाहिँ गरेको प्रयासहरूका बारेमा मूल लेखिदिएँ भने भविष्यमा मेरा छोराछोरी, मेरा भतिजा भतिजी, मेरा भान्जा भान्जी, मेरा सन्ततिले, म पछिका सन्ततिले ए को ठिक थियो को गलत थियो भन्ने कुरो चाहिँ मूल्याङ्कन गरौँ भन्ने चाहिँ सोच लागेर मैले लेखेँ। लेखेपछि चाहिँ अब राष्ट्र ब्याङ्कको पनि 27 वर्ष लेखिदिउँ, सिटिजन ब्याङ्कको 17 वर्ष लेखिदिउँ होइन, मेरो बाल्यकाल लेखिदिउँ, मेरो वैवाहिक जीवन लेखिदिउँ होइन, मेरो पुर्खा पुर्खा र खानदानको इतिहास लेखिदिउँ भन्ने सोच आएर त्यही क्रममा लेख्दै जाँदाखेरि चाहिँ यो मेरो आफैलाई नियाल्दा निस्क्यो।
त्यही त, मैले त पुरा किताब पढ्नु भएको छैन तपाईँको, तर त्यसमा चाहिँ मैले अलिकति कसैले लेखेको टिप्पणी पढ्दाखेरि चाहिँ पारिवारिक कलहको कुरा पनि छ भन्ने उल्लेख भएको पाएँ। तपाईँले नि अहिले अलिकति भन्नुभयो।
पक्का त्यो
अब त्यो किताबमै लेखिसकेको कुरो त अब यसमा के हो विषय चाहिँ के थियो, कि अंशबन्डा थियो कि जुन चाहिँ एउटा चाहिँ हाम्रो नेपाली समाजको यो अंशबन्डा पैतृक सम्पत्तिले चाहिँ घर घरै कलह, त्यो 90% हाम्रो यो दुर्गतिको समस्याको कारणै, प्रगति नगर्नुको एउटा कारणै यो पैतृक सम्पत्ति अंशबन्डा गर्ने जुन कानुन छ त्यो नै गलत छ, कतै त्यही त होइन?
गरेको। होइन, यस्तो थियो। जस्तो अब मैले त के भने खप्तर स्वामीको विचार र सिद्धान्त मैले पालना गर्नेमा असल र खराब छुट्याउन सजिलो छ। जुन किताब सबैको अगाडि पढ्न मिल्छ, जुन चित्र सबैको अगाडि हेर्न मिल्छ असल, जुन लुकाइ लुकाइ पढ्नुपर्ने किताब लुकाइ लुकाइ हेर्नुपर्ने चित्र खसल। एउटा इक्जाम्पलको लागि आम्दानी सम्पत्ति सबैको अगाडि भन्न मिल्ने हेर्न मिल्ने सम्पत्ति आम्दानी असल, लुकाइ लुकाइ राख्नु पर्यो सम्पत्ति र आम्दानी भने खराब।
हो।
त्यस कारण मैले चाहिँ आफूले अहिलेसम्म मैले गरेका सब कर्महरू चाहिँ असल कर्म हुन्, त्यहाँदेखि त्यो चाहिँ सबैले पढौँ के भने मर्ला नि केही छैन भन्ने हिसाबले सोचेर आएँ। अब कुरा के भने सामान्य थियो। अब किताबमै मैले लेखिदिइसकेकै छु। हाम्रो अंशभण्डार धेरै पहिला नै भइसकेको थियो, 52-53 सालमा भइसकेको थियो। अनि त्यसमा त्यो बेलामा दुईवटा भाइहरूको बिहा खर्च बिहा भइसकेको थिएन, त्यही कारण बिहा खर्च भनेर सर्टेन जग्गा छुट्याइएको थियो। अनि पछि उनीहरूको एक वर्षपछि बिहा पनि भयो। बुवा मुवा 70-71 सालमा स्वर्गीय भयो र बुवा मुवाले चाहिँ त्यो विवाह त्यो जग्गाहरू चाहिँ बुवा आमाकै नाममा थियो होइन। आमाले के भन्छ भने छोरी छोरी त्यो तिमीहरूको सबको बिहा भइहाल्यो, सब कुरा जे गरेर गर्नुपर्ने गरिसक्यो, बाँकी रहेको सम्पत्ति चाहिँ मेरो चार छोरीलाई दिनु भनिसकेको थियो। अनि अब बिहा यसो अंशभण्डा भएको 52 सालमा, बुवा आमा मरेको 70 सालमा। अनि मलाई एउटा विश्वास थियो कि मैले भनेपछि भाइले मानिहाल्छन् नि सबै, अब आमाकै इच्छा हो, त्यो अब 2-4 कट्ठा जग्गा के के गर्लान् र भन्ने कुराहरू थियो। बुवा मुवा स्वर्गीय भएपछि ल आमाको अनुसारको चाहिँ यो चार दिदीहरूलाई दिउँ भन्दाखेरि दुई भाइले मानेनन्। नमानेपछि चाहिँ मैले के भने, भाइ जब तिमीहरू आफ्नो आमाले भनेको कुरा नमान्ने भयो भने मेरो भाइ कसरी हुन सक्छ, तीन भाइ मिल्नु, त्यो सबै सम्पत्ति ल्याउनु, मलाई एक धुर पनि चाहिँदैन भनेर मैले सही गरेर दिइदिएँ। त भनेपछि के भने त्यो जग्गा जुन छुट्याइएको थियो त्यसमाथि चाहिँ हाइवे गयो, सम्पत्तिको मूल्य बढ्यो भन्ने मलाई लाग्छ होइन। त जेसुकै होस्, आमाको इच्छा पुर्याउन नसकेकोमा मलाई त अहिले पनि खेद छ। त त्यही नै विवाद भयो। मैले लोभ पनि गरेँ होइन, मैले मागे पनि होइन, तर विवाद त चर्क्यो होइन, तीन भाइ। त्यसैले चाहिँ त्यसै त्यो विवादको जड भनेको आमाको इच्छा, मेरो हिसाबले आमाको इच्छा पुरा गर्न भाइहरू सहमत नभएपछि विवाद चर्क्यो।
ए हजुर।
फेरि हाम्रो परम्परा, मेरो आमाले पनि आफ्नो मामाले उसबाट चाहिँ 5 बिघा जग्गा पाएको एउटा चलन थियो हाम्रो खानदानमा, छोरीहरूलाई पनि सम्पत्ति दिने भन्ने कुरा। मेरो ठुलबुवाले माइलो बुवाहरू सबैले चाहिँ आफ्नो छोरीहरूलाई दिएको, मेरो हजुरबुवाले पनि दिएको भने आमाले एउटा गरेको इज्जत पनि यिनीहरूले यदि सानो कुरामा लोभ गरे भनेपछि मलाई चित्त दुखेको, त्यति मात्रै हो।
भन्नाले अब तपाईँको कति दाजुभाइ दिदीबहिनी कतिजना?
हामी मेरा चार, मभन्दा माथि 4 दिजु अनि म समेत 4जना दाजुभाइ, दाजुभाइ म जेठो।
ए दाजुभाइमा तपाईँ जेठो भनेपछि तपाईँ दिदीभाइहरूकोमा भाइ परिहाल्नुभयो भन्दाखेरि अनि कुरो चाहिँ कहाँ गएर टुङ्ग्यो त?
जेठो।
अब त्यो के भयो त?
अहिलेसम्म विवाद एज it is छ,
एज it is छ।
एज it is छ।
अब भनेपछि त किताब
अदालतमा भाइहरूको अदालतमा मुद्दा चलिरहेछ।
मुद्दा हाल्यो चाहिँ कसले कसलाई हाल्यो मुद्दा
मेरो माइलोले दुईटालाई हाल्यो, तर सानो दुईटालाई
ए भनेर त्यो दिदीबहिनीलाई दिनुपर्छ भनेर
होइन, दिदीबहिनी नपाउने हो भने त्यसमा मैले पनि पाउनुपर्छ भनेर।
किन माइलो भाइले नपाउनुको कारण चाहिँ के थियो त?
अब त्यो बिहा खर्च भनेर दुईटाले पाउने भनेर कागजमा लेखिदिएको थियो अंशभण्डामा। अब मैले चाहिँ हामीहरूले चाहिँ सबै बुवाले भनेपछि सकियो भनेर चाहिँ बुवाले हामी आँखा चिम्लेर सही गऱ्यौँ। आँखा चिम्लेर सही गरे पनि त्यहाँ जे लेखेको त्यही नै भ्यालिड हुन्छ। अहिले मैले कानुनी रूपमा आँखामा चिम्लेर सही गरेँ भनेर मैले मुक्ति त पाउँदिनँ हो।
हो, पाउँदैन। हजुर,
तर उसले चाहिँ मेरो माइलोको भनाइ चाहिँ के भने जब दिदीहरूले नपाउने हो भने तिमीहरूको बिहाबारी सकिसक्यो, मैले पनि पाउनुपर्छ भनेर अनि उसले चाहिँ मुद्दा हाल्यो। त्यस्तो
भनेपछि त्यो सम्पत्तिकै कुरा नै भयो त्यो, जुन हाम्रो समाजको हाम्रो समाजकोलाई पछाडि धकेल्ने काम चाहिँ के गर्यो भने यसमै अलिकति सरले त्यही प्रसङ्ग जोड्नुभयो हुन्छ।
सम्पत्तिकै कुरा हो, सम्पत्तिको कुरा हो।
त्यो यो छोरालाई नि अंश दिने कानुन चाहिँ हटाउनु पर्ने ठाउँमा छोरीलाई नि दिने भनेर झन् त्यो झन् पछाडि फर्किने कानुन ल्याइयो होइन। जो बाबुआमाले जसलाई मन लाग्छ त्यसलाई दिन्छ, जसलाई वसियत गर्छ
त्यही त हो। हो, उहिले आफ्नो इच्छा अनुसार दिन पायो भने यो बाबाले हुँदैन। अमेरिकातिर किन छ त्यस्तो?
हो, हुनुपर्ने त्यही हो।
खै त्यस कारण यहाँ त हकै लाग्ने, हक लाग्ने अदालतमा मुद्दा लाग्ने, खालि यस्तै हो यिनीहरू।
अनि अरू विषय चाहिँ जस्तो यो एउटा मात्रै थियो कि तपाईँको त्यो परिवार साथीभाइको सँगको त्यो यस्तो अलिकति भनौँ न कुराहरू अरू पनि छ, विषय छ तपाईँको किताबमा यस्तो कुराहरू चाहिँ
छ मेरो राष्ट्र ब्याङ्कमा मैले 27 वर्ष कसरी बिताएँ भन्ने कुराहरू पनि लेखेको छु होइन। रमाइला पछि
अलिकति राष्ट्र को कुरा चाहिँ अलिकति इन्ट्रेस्टिङ कुराहरू केही उल्लेख गरिदिनु न।
होइन, जस्तो मैले के भनेको छु भने अब मेरो आफ्नै पर्सनल उसमा चाहिँ मैले सिए पास गरेँ होइन। सिए पास गरेपछि चाहिँ सेकेन्ड क्लास भएँ होइन। अनि त्यो बेला सहायक भन्ने सहायकको जागिर खाएको मैले। अब एकैचोटि सेकेन्ड क्लास भएपछि अरूहरूलाई चाहिँ अब यही त हो नि, यसको व्यापक विरोधहरू भयो। व्यापक विरोध हुँदाखेरि रत्नराजीले के भन्नुभयो कहिलेकाहीँ, अनि दिपेन्द्र बहादुर छेत्रीलाई रत्नराजीले के भन्नुभयो, get out from my room भनिदिनु भयो। त्यसपछि त्यसले विवाद चर्क्यो होइन। यस्तो कुराहरू हुँदै गएको पनि कुराहरू लेखेको छु मैले। अनि अर्को कुरा त के भने मैले भन्ने पनि गर्छु, राष्ट्र ब्याङ्कमा म खरदार भएर, सहायक भनेको खरदार हो, खरदार भएर जागिर सुरु गरेर 20 वर्षमा विशिष्ट भएँ भने राष्ट्र ब्याङ्कका चाहिँ सहायक वर्गका कर्मचारीले के सिक्ने? राजन सिंह जस्तो 20 वर्षमा विशिष्ट हुनुपर्छ भन्ने कुरा सिक्ने, या राजन सिंह त विशिष्ट भयो भने डाँडे डाँडले मर्ने होइन। त्यो चोइस त अब काल म त भइसकेँ नि।
हजुर
त्यस्तै म राष्ट्र ब्याङ्कमा 5 वर्ष सेवा गरेर ब्याङ्किङ सेक्टरमा एउटा कमर्सियल ब्याङ्कमा मैले सिइओको अफर पाएँ होइन। अफर पाएँ, त्यो पहिलो तलबै मेरो 4 लाख रुपियाँ महिनाको थियो। अब राष्ट्र ब्याङ्कका विशिष्टहरूले राजनसिंह भण्डारी जस्तो विशिष्टमा 5 वर्ष काम गरेपछि बजारमा बिक्री हुने, बिक्री 4-4 लाख रुपियाँ महिनामा बिक्री हुन सक्ने क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने कुरा सिक्ने, ओहो राजन सिंहले त चिल्लो गाडी चढ्यो ठुलो घरमा बस्यो भनेर डाँडे डाँडले मर्ने, त्यो चाहिँ अहिलेको विशिष्टको लागि चाहिँ चोइस हो, उनीहरूको चोइस हो भनेर त्यस्ता कुराहरू होइन एउटा भनेर कुराहरू गरिरहेको छु। र मुख्यतः राष्ट्र ब्याङ्कमा हुँदाखेरि चाहिँ मैले चाहिँ के लेखेको छु भन्दाखेरि जुन वित्तीय क्षेत्र सुधार कार्यक्रमहरूको अगुवाईमा म थिएँ, वर्ल्ड ब्याङ्क विश्व ब्याङ्कको फन्डिङमा भएको कार्यक्रमहरूको जति पनि वित्तीय क्षेत्रका सुधारका कार्यक्रम हो त्यसको जग बसाउने काममा मेरो पनि एउटा योगदान छ है। म त्यसमा मैले नै सबै गरे भन्दैन, तर त्यो गर्ने टिममा चाहिँ मेरो पनि अग्रणी भूमिका थियो भन्ने कुराहरू चाहिँ लेखेको छु र त्यसमा मलाई पूर्ण सन्तुष्ट छ भनेर लेखेको छु।
हजुर।
जस्तो राष्ट्र ब्याङ्कको त्यो हुन्छ नि आपसी प्रतिस्पर्धाका कुरा, आपसी बेमेलका कुरा, आपसी उहरू कुराहरू पनि उल्लेख गर्नुभएको छ तपाईँले। काम 27 वर्ष भने त धेरै लामो अवधि हो नि।
होइन, त्यहाँ यस्तो हो, मलाई चाहिँ कस्तो भने अब अहिले मैले भने नि सिए र इकोनोमिस्टहरूको बिचमा अलिकति प्रतिद्वन्द्विता थियो होइन भन्ने चाहिँ थियो। अनि एक दिन एउटा कुरा मैले त्यहाँ पनि लेखेको छु, डेपुटी गभर्नर प्रफुल्ल कुमार काफ्ले डाक्टर साहब हुनुहुन्थ्यो। अनि उहाँले राजनजी मलाई यहाँ त सबै इकोनोमिस्टले चाहिँ चार्टर एकाउन्टेन्टले धेरै पेले हामीलाई भन्छन् नि भनेर भन्नु। अनि मैले के भने भने अरूले के भने मलाई मतलब छैन, तपाईँलाई कस्तो लाग्छ होइन, तपाईँ भन्नुहोस् भनेर भनेपछि उहाँले एकछिन गम खाएर यसो सोच्नुभयो र भन्नुभयो, मलाई पनि यो चार्टर एकाउन्टेन्टहरूले पेले जस्तो लाग्छ भन्नुभयो उहाँले।
हजुर हजुर
अनि मैले लु त त्यसो भए म चाहिँ तपाईँहरूले पढेको इकोनोमिक्सको मास्टरको डिग्री म 2 वर्षमा ल्याइदिन्छु, मेरो सिएको डिग्री 4 वर्षमा ल्याउनुहोस् तपाईँ इकोनोमिस्टहरू भनेर भनी फुर्ती लगाइहालेँ।
हजुर हजुर
अनि त्यो फुर्तीले चाहिँ मलाई मास्टर्स इकोनोमिक्समा मास्टर्स गर्न चाहिँ नभन्दै मैले 2 वर्षमा प्राइभेट दिएर चाहिँ इकोनोमिक्समा मास्टर डिग्री गरेँ होइन।
हजुर
तर त्यो एउटा उपलब्धि, त्यो रिस इबी राखेर यसो फुर्तीको बोलीले मलाई इकोनोमिक्समा मास्टर पनि गरायो। तर अहिले मैले हेर्दाखेरि मलाई चाहिँ त्यसले चाहिँ राम्रै गर्यो नि, राष्ट्र ब्याङ्कमा काम गर्नुपर्ने, इकोनोमिक्सको ज्ञान हुनुपर्ने, यस्ता कुराले त मलाई राम्रै गर्यो।
राम्रै।
तर यस्तो यस्तो क्या कहिले कसैले त उपद्रव पनि गर्यो कि भन्लान् भन्ने पनि पिर हो क्या मैले।
हजुर। जस्तो राष्ट्र ब्याङ्कलाई मा त एउटा नियामक निकाय हो। अब राष्ट्र ब्याङ्कको बारेमा चाहिँ अब हामी चाहिँ अब बाहिर बसेर रिपोर्टिङ गर्दाखेरि राष्ट्र ब्याङ्कको त्यो अलिकति कुरा चाहिँ तपाईँको किताबमा छ कि छैन, नभए पनि तपाईँको भनाइ चाहिँ अब राष्ट्र ब्याङ्कको मान्छेहरू चाहिँ एउटा जागिरी मानसिकताको हुन्छ। तर अब हाम्रो नेपाली समाजमा चाहिँ के भने राष्ट्र ब्याङ्क होस्, अर्थ मन्त्रालय होस्, त्यो जागिरी मानसिकताले चाहिँ त्यो बिजनेस व्यापार गर्ने मान्छेलाई चाहिँ जहिले पनि एक किसिमको घृणा गर्छ र तिनीहरूले गर्ने कामहरूमा चाहिँ त्यो अवरोध ल्याउने काम गर्छ भन्ने। त्यस्तोमा तपाईँको सहभागिता भएको कुरा अथवा तपाईँका साथीहरू सहभागिता भएको नभएको कुरा, सहभागिता भएको भन्न खोजे होइन मैले, भएको नभएको कुरा, अनि त्यो एक किसिमको जोलसी भनौँ न, आफू चाहिँ 40-20 हजार तलब खाएको छ, अब यसले चाहिँ 4 करोड कमाउने फलाना उसले चाहिँ भनेर त्यसको कामलाई चाहिँ डिस्टर्ब गर्ने कुराहरू चाहिँ को प्रवृत्ति चाहिँ कस्तो रह्यो सरको किताबमा त्यो कुरा छ कि छैन?
ठिक हो। त्यही कारण मैले यसो डाटाहरू अथवा विगतका कुराहरू हेर्दाखेरि सेन्ट्रल ब्याङ्कमा काम गरेर कमर्सियल ब्याङ्किङमा अडेको मान्छेहरू होइन 3-4 जना म देख्छु, अरू कोही टिकेका छैनन् हामी जस्ता मान्छे। एउटा पृथ्वी दाई, पृथ्वीराज पाण्डे होइन, एउटा मैले पनि टिकेँ 18 वर्ष भने चाहिँ मैले 18 वर्ष पनि मेरा मनको मै पनि टिक्या हुँ भनी भने।
हजुर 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 हजुर
एउटा हाम्रो रत्न दाई छ, रत्नराज बज्राचार्य होइन, अनि एउटा ज्ञानेन्द्र ढुङ्गाना छ, त्यो मभन्दा फुच्चे भाइ हो मेरो त्यो होइन।
हजुर। नबिल ब्याङ्कमा हुनुहुन्छ होइन?
त यो 3-4 जना हेर्नु र संयोगले चारैजना चार्टर एकाउन्ट मात्रै छ होइन। त राष्ट्र ब्याङ्कमा काम गरेर कमर्सियल ब्याङ्किङ सेक्टरमा आउँदाखेरि चाहिँ नन सिएहरू लामो समय टिकेको कोही देखिँदैनन् होइन।
ए
त यो कुरा के छ भने हेर्नुहोस्, अब मैले चाहिँ त्यो कुरा भने पनि छु, राष्ट्र ब्याङ्कमा के हुन्छ भने आफूलाई इच्छित बुझेको कुरा भनिदियो, कसलाई के मर्का पऱ्यो मतलब छैन, मेरो आफ्नो अनुभव होइन।
छैन
अनि आजको काम आजै हुनुपर्ने हो कि भोलि 5 दिनपछि पनि गर्ने हो मतलब छैन होइन।
छैन,
त्यही कारण आफूलाई मनमा लागेको कुरा बोलिदियो होइन। तर कमर्सियल ब्याङ्किङ भनेको बिजनेस हो होइन, त्यसमा चाहिँ ग्राहकलाई के मनपर्छ त्यही बोल्नुपर्छ, त्यो भुँडी हल्लाएर काम चल्दैन व्यापारमा होइन। र आफूले राष्ट्र ब्याङ्कमा हुँदाखेरि सबैले आफूलाई नमस्कार गर्छन्, यता व्यापारमा आफूले नमस्कार गर्न जानेन भने व्यापार सफल हुँदैन होइन। र यी सबै कुरालाई म आफ्नो रोल चाहिँ चेन्ज गर्न जान्यो त्यो सफल भयो। जसले त्यो रोल चाहिँ भूमिका थियो नि जुन राष्ट्र ब्याङ्कमा खेल्दाखेरिको रोल एक किसिमको हुन्छ, ब्याङ्किङमा आउँदाखेरि अर्को किसिमको रोल हुन्छ, त्यो रोललाई परिवर्तन गरेर आफ्नो भूमिका निर्वाह गर्न सक्यो त्यो सफल छ। जसले सकेन त्यो ह्याङओभरै राष्ट्र ब्याङ्ककै ह्याङओभर राख्यो भने व्यापार हुँदैन होइन। त्यसैले मैले के भन्छु भने खेल त एउटै हो, तर राष्ट्र ब्याङ्कमा सुपरभाइजर भएर बस्दाखेरिको रोल भनेको फुटबलको एम्पायरको जस्तो रोल हो, अनि कमर्सियल ब्याङ्कको रोल भनेको चाहिँ फुटबलको आफै खेलाडी हो, गोल गरेन पनि निकालिदिन्छन्, आउट गरिदिन्छन् होइन। त्यसैले भूमिका फरक छ, फरक भूमिका अनुसारको रोल जसले प्ले गर्न सक्यो त्यो सफल हुन्छ, होइन भने हुँदैन।
त्यो कुरा तपाईँको किताबमा पनि छ।
अच्छा।
जस्तो अब यो राष्ट्र ब्याङ्कको कुरा अरू इन्ट्रेस्टिङ कुरा केही एड गर्न चाहनुहुन्छ यो भिडियोमा?
होइन, अब उपद्रव कुराहरू के त्यहाँ किताबमै पढ्नु, मैले किन यहाँ भनिराख्नु, उपद्रव कुराहरू पनि छन् धेरै।
होइन, इन्ट्रेस्टिङ हुँदाखेरि मान्छेलाई त्यो यस्तो पो रहेछ भनेर दौडेर त्यो किताबै पढ्छु म यो भिडियो भन्नुभन्दा एक दुई।
होइन, अब जस्तो भनौँ न, एउटा कुरा मैले चाहिँ 36 सालमा प्रत्येक अर्थमन्त्री या डाक्टर यादव प्रसाद पन्तज्यूले एउटा नीति ल्याउनु भयो कि प्रत्येक 30,000 जनसङ्ख्याको लागि एउटा ब्याङ्क ब्रान्च हुनुपर्छ, होइन, किनभने ब्याङ्किङ सेवा नपुर्याइकन आर्थिक वृद्धिले गति लिँदैन भन्ने सोच हो त्यो। अनि त्यही क्रममा मैले एक दुईवटा कुराहरू जस्तो भनौँ न, अब कुनै एउटा जिल्लामा जाँदाखेरि अब हेलम्बु नै भनौँ न, होइन, हेलम्बु जहाँ गएको, हेलम्बुमा गयो भने चाहिँ के अरे जाने क्रममा बाटोमा एउटा तामाङको घरमा थियो, उसले हामी त्यहीँ बास बस्यौँ, बत्ती छैन, बिजुली छैन, बाटो छैन, त्यस्तो जमानामा नि। अनि उसले चाहिँ हामीलाई भेटेपछि एकदम खुसीको खबर सुनायो, होइन, मलाई त्यसको पीडा देखेँ मैले त्यसमाथि। त्यो भने के भने उसले हामीलाई जाने बित्तिकै अस्ति त्यो उसमा चौतारा गएको, बिहानै भात खायो बेलुकै भात खायो भन्यो। उसले एकदम खुसी व्यक्त गरिरहेको थियो, होइन। तर मैले उसको जीवनमा पीडा देखेँ भनेको एउटा तामाङको छोरो त्यसले गाउँमा बसेर ढिँडो बाहेक केही खान नपाइरहेको अवस्था, नेपालीको अवस्था झल्कायो, होइन। र त्यो मान्छे चौतारा गएर बिहान भात खाँदा बेलुका भात खाँदा ऊ यति दङ्ग थियो कि उसले चाहिँ स्वर्गको आनन्द पाए जस्तो कुरा गर्यो त्यसले, होइन। त्यो कुरा पनि मैले वर्णन गर्दा छु, मैले उसको सुखी खुसीमा मैले दुःख देखिरहेको थिएँ भनेर लेखेको छु। अनि त्यस्तै त्यहाँबाट अलिकति माथि गयो, हेलम्बु गयो, अब बास त बस्नु पऱ्यो, अनि होटल कहाँ पाइन्छ भनेर, कहाँ छ भनेको त एउटा आइमाईले होटलमा बस्ने भए ऊ त्यहाँ पर छ, घरमा बस्ने भए माथि छोरी एक्लै छ। अब हेर्नु है, अब को मान्छे जाला चाले होटलमा, होइन। त्यो एउटा मार्केटिङ स्किल हो क्या, त्यहाँ अरू कुरा केही पनि होइन, त्यहाँ गलत कुराहरू हुने केही पनि होइन, होइन। तर उनीहरूले अब यस्तो यस्तो पनि देखियो भन्ने कुराहरू चाहिँ मैले उल्लेख गरिदिएको छु, रमाइलो उपद्रवका कुराहरू।
त्यो जस्तो अब तपाईँ त राष्ट्र ब्याङ्कमा बस्नुभयो र अब ब्याङ्क चलाउँदाखेरिको अलिकति म कुरा पछि गर्छु। तपाईँ राष्ट्र ब्याङ्कमा बस्दा र सिटिजन ब्याङ्कको सिइओ अध्यक्ष हुँदाखेरि तपाईँले त धेरै पत्रकारहरूसँग, खास गरेर आर्थिक पत्रकारहरूसँग नि बढी उ भयो, त्यसले चाहिँ तपाईँलाई पत्रकारहरूले चाहिँ कति डिस्टर्ब गरे अथवा तपाईँलाई त्यो सुधारमा चाहिँ सहयोग गरे त त्यो कमेन्टहरू?
होइन, जस्तो मैले त्यो राष्ट्र ब्याङ्कमा बसेर काम गर्दा, वाणिज्य ब्याङ्कमा बसेर काम गर्दाखेरिको पत्रकारहरूको बारेमा पनि मैले अलि लेखेको छु। जस्तो अच्युत वाग्लेजी भयो, के अरे उज्जवल शर्मा भयो, होइन, मदन लम्साल भयो, शम्भु श्रेष्ठ भयो, देवप्रकाश त्रिपाठी भयो, होइन, लगायतका जस्तो विजय घिमिरे अहिले अमेरिकै छ क्यारे, प्रेम खनाल, होइन, त्यो कुबेर चालिसे, सबैहरू, होइन, धेरै जसोहरू चाहिँ मैले चिनेको हुँ, सबै मसँग पोजिटिभै भयो। तर मैले त्यो कुरा लेखेँ कि लेखिनँ अब अहिले मलाई ठ्याक्कै सम्झिन भएन। अहिले र कुरामा कुरा चल्दाखेरि सबैले मलाई राम्रोसँग एउटा मान सम्मानै दिएथे, मलाई पनि सबै कुरा गर्थ्यो। एक दिन कान्तिपुरमा यसो हेरेको पढेको एउटा लेख चाहिँ भतिजो मन्त्री भन्ने लेखेको थियो, होइन। अनि छाला यसो हेरेँ, आफ्नो पनि भतिजो मन्त्री छ, पढौँ न भनेको त नभन्दै त्यो मेरै बारेमा लेखेको रहेछ, होइन। त्यो विकास थापा हो कि विकास पाण्डे भन्ने, विकास थापा नै भन्ने थियो कि जस्तो लाग्छ, त्यो तिमीहरूलाई थाहा होला त्यो नाम।
हजुर हजुर।
अनि त्यो दिन म कहाँ आएको थियो, होइन, म कहाँ आएको थियो, अनि म कहाँ टाइम नलिकन आउँदाखेरि म अर्को काममा व्यस्त थिएँ नि, म कहाँ आउँदाखेरि टाइम लिएर आउने भनेको उसले त मलाई, उसले त मलाई मैले हेपे जस्तो भन्ने ठानेको थियो। अनि मैले बट मेरो आफ्नो स्टाइल छ नि, त्यो स्टाइलमा उत्रिदिएँ, होइन, मेरो आफ्नो स्टाइल एउटा छ जुन ओरिजिनल, त्यसमा उत्रिँदाखेरि उसलाई चित्त दुखेर मेरो बारेमा उसले कान्तिपुरमा लेखै लेख्यो, भतिजो मन्त्री भनेर, भतिजोको फुर्ती लगाएको भनेर त्यो लेखेको चाहिँ मलाई सम्झना छ। त्यो मैले किताबमा ठ्याक्कै लेखेको लेखेँ मैले सम्झना भएन।
भनेपछि
त्यस्तो अरूसँग सबैसँग मेरो राम्रो सद्भाव, आपसी सद्भाव प्रेम नै रह्यो।
त्यही त। अब अनि अब जुन अब राष्ट्र ब्याङ्कको कुराहरू तपाईँले त्यो बुकमा उल्लेख गर्नुभएको कुरा अलिकति आयो, अलिकति अब तपाईँ अब एउटा जब भनौँ न मेन्टालिटीबाट चाहिँ आएर आफ्नै लगानी गरेर लगानी सेयर पनि गर्नुभयो, बैङ्क खोल्ने प्रक्रिया, लाइसेन्स लिने प्रक्रियामा पनि लाग्नुभयो र सिइओ हुनुभयो, त्यसपछि फेरि अध्यक्ष पनि हुनुभयो। अनि आर्थिक क्षेत्रकै भनौँ न धेरै मान्छेहरू जुन थिए पेसागत रूपमा प्रोफेसनल मान्छेहरू थिए तिनीहरूलाई सेयर होल्डर बनाउनु भयो। त्यो बैङ्कको बारेमा चाहिँ तपाईँले अब पुँजी, अहिले त पुँजी बढाएर बढाएर एउटा चाहिँ अब राम्रोसँग चल्ने बैङ्कमा पुगेको छ।
त्यो ब्याङ्कको अनुभव चाहिँ कस्तो रह्यो 17 वर्षको त्यो?
हो, होइन, जस्तो कस्तो भने मैले चाहिँ हेर्नु कस्तो थियो भने राष्ट्र ब्याङ्कमा अब छोड्नुको कारण के पर्यो भन्दाखेरि नारायणहरूलाई पनि थाहा हुनुपर्छ। के त भन्दाखेरि म राष्ट्र ब्याङ्कमा डेपुटी गभर्नर हुनको लागि सिनियर मोस्ट विशिष्ट थिएँ होइन।
हो हो,
अनि मलाई कस्तो लाग्ने भने म जस्तो लागेको मान्छे कोही छैन, अरूले भरोस् कि नभरोस्, आफूलाई चाहिँ म जस्तो लागेको मान्छे कोही छैन जस्तो लाग्थ्यो कि। अनि इन्ट्रेस्टिङ पार्ट चाहिँ मैले त्यो कुरा लेखेको छु। अनि डेपुटी गभर्नर साहब हुनुहुन्थ्यो विजयनाथ भट्टराई होइन, उहाँसँगको मेरो तितो मित्रो पछि पनि त्यहाँ लेखिदिएको छु। अनि उहाँले एक दिन बोलाएर राजनजी दरबार मिलाउनुहोस् होइन, तपाईँलाई चाहिँ म नाम सिफारिस गर्छु, किनभने एउटा रिक्त पदमा दुईजना विशिष्टको नाम सिफारिस गर्नुपर्ने थियो। अनि मैले दरबार मिलाएर त म जागिर खान्न, राष्ट्र ब्याङ्कको मान्छे हो, यो लायकको हो भनेर तपाईँले एक नम्बरमा चाहिँ दरबारकै मान्छे सिफारिस गरिदिनुहोस्, दुई नम्बरमा चाहिँ मेरो नाम राखिदिनु भयो भने मेरो छाती गदगद हुन्छ होइन। त म दरबारको क्यान्डिडेट भएर डेपुटी गभर्नर हुने होइन, म राष्ट्र ब्याङ्ककै क्यान्डिडेट भएर डेपुटी गभर्नर हुने हो भनेर चाहिँ मैले भने। अनि उहाँले चाहिँ कसमै खाए जस्तो गरेर उहाँले चाहिँ ल तेरो दुई नम्बरमा त नाम पक्का भन्ने कुरा भयो। भएपछि साला मैले पनि आश त गर्ने भएँ होइन, एउटा ह्युमन बिहेभियर हुँ। शङ्कर शर्मा हाम्रो डाक्टर सर शङ्कर सर चाहिँ उहाँ प्लानिङ कमिसनमा उपाध्यक्ष हुनुहुन्थ्यो। अनि मैले ढुक्क भएर बसेँ नि, भरे चाहिँ सिफारिस भएर जाँदाखेरि मेरो त एक नम्बर दुई नम्बर कहीँ पनि छैन।
छैन, भएन।
एक नम्बरमा सुरेन्द्रमान प्रधान, दुई नम्बरमा वीरविक्रम रायमाझी आयो। शङ्कर सरकोले मलाई कुरा गर्दाखेरि ए राजन तिम्रो त नाम छैन भन्नुभयो। भनेपछि अनि मलाई पनि अनि मलाई जागिरको फुर्ती नै लागेन क्या। भोलिपल्ट बिहान गएर गभर्नर साहब गएर सर सबै धेरै गुण लगाइदिनु भयो, एउटा गुण लाउनुहोस्, मलाई मेरो राजीनामा स्वीकृत गरिदिनुहोस् भनेर त्यो हिसाबले त्यो जागिर छोडेँ। छोडेपछि म चाहिँ एजुकेसन फिल्डमा लाग्छु, एमफिल गर्छु भनेर चाहिँ केयुमा पनि मैले जोइन गरेँ होइन एमफिल। एक दिन कालु गुरुङ र सुरेन्द्र भण्डारी हाम्रो ब्याङ्कर, उहाँहरूले मलाई भेट्नुभयो, भेट्न खोज्नुभयो। मैले जाउँ भनेर अनि चिया खान आउनुहोस् भने हिमालय होटलमा मलाई बोलायो। अब के भन्यो भने तपाईँ जस्तो मान्छे पाइँदैन, तपाईँले ब्याङ्क चलाइदिने हो भने तपाईँलाई ब्याङ्कको पुँजीलाई जुन त्यो बेला 56 करोड थियो 1 अरबसम्म जुटाइदिन्छौँ भने। मैले भनेपछि सोचेँ साला एमफिल त पछि गर्दा पनि होला होइन, यो अवसर त आउँदैन भनेर त्यहाँबाट मलाई गरेर त्यसरी सिटिजन ब्याङ्क त्यसरी स्थापना भयो। त्यो सिटिजन ब्याङ्क स्थापना भइसकेपछि के हो भने त्यो कुनै थायी जागिर होइन, त्यो बेस्ड अन पर्फर्मेन्स हुन्छ होइन। मैले 12 वर्ष सिओ भएर चलाएँ र 4 वर्ष के अरे अध्यक्ष भएर चलाएँ होइन। र हामी त व्यापार पनि गर्नु पर्यो, सबै कुराहरू राख्नु पर्यो, सुशासन पनि चाहियो, प्रतिफल हाम्रो लगानीकर्तालाई पनि चाहियो होइन। त्यसै त उसले पैसा त लगाएको छैन, अपर्च्युनिटी कस्ट ब्याङ्कमै राखे पनि त 7% 8% त ब्याज पाइन्थ्यो। त्यहाँदेखि मेरो 17 वर्षको कार्यकालमा मैले औसतमा दोस्रो वर्ष लगातार डिभिडेन्ड बाँडेँ। डिभिडेन्ड बाँड्दाखेरि करिबन एभरेजमा वार्षिक 11%ले डिभिडेन्ड बाँडेँ। त्यो पर्फर्मेन्ससँग म सन्तुष्ट थिएँ। तर मैले किन सिओ छोडेँ? मैले सिओ त नछोडे पनि हुन्थ्यो नि, राष्ट्र ब्याङ्कको अनुसार त मैले उ पनि थियो। अनि मैले अध्यक्ष पनि मैले चाहेको भए मैले खान पनि सक्थेँ होइन। तर मैले छोडेको किन त भन्दाखेरि 12 वर्षको दरमियानमा लास्ट वर्षमा 5-6% मात्रै डिभिडेन्ड बाँड्न सकियो। त्यो पनि क्षमता नभएर होइन। राष्ट्र ब्याङ्कको मैले भन्नुपर्छ, राष्ट्र ब्याङ्कले चाहिँ सुपरभिजकीय अधिकार प्रयोग गरेर एक्सेस प्रोभिजन गराइदिएर कम भएपछि मैले त्यो एक्सक्युज मागिनँ। मलाई के लाग्यो भने मेरो पर्फर्मेन्स राम्रो भएन, मेरो आफ्नो मूल्याङ्कनमा, मेरो अगाडि कसैले भनौँ नभन्नु मेरो स्वमूल्याङ्कन मलाई थाहा छ नि भनेर अनि मैले आफ्नो सक्सेसर पनि खोजेको छु। र तपाईँहरूलाई आगामी 10-12 वर्षसम्म सबै संस्थापकहरूलाई बोलाएर मैले मिटिङ गरेँ होइन। र मैले भने कि अब चाहिँ ब्याङ्क चाहिँ राम्रो भयो, एउटा हाइटमा पुर्याइदिएको छु, 10-12 वर्षसम्मको मेरो सक्सेसर मैले ब्याङ्कभित्रै तयार गरिदिएको छु र ब्याङ्कमा यस्तो अवस्था यो हाइटमा पुर्याइदिएको छु जहाँ कि 10-12 वर्षसम्म 10देखि 15%सम्म डिभिडेन्ड बाँड्नलाई कहीँ कसैले अप्ठ्यारो छैन भनेपछि भन्दै गर्दाखेरि भने। तर जुन 12 वर्षको लास्टको वर्षमा चाहिँ मैले 5% 6% मात्रै डिभिडेन्ड बाँडेपछि मलाई त्यो पद कन्टिन्यू गर्न चाहिनँ, सक्सेसर डेभलप थियो, छोडिदिएँ। त्यसपछि फेरि मलाई बढुवा गरिदेऊ, म खोला तर्यो लठी लौरो बिर्स्यो भन्ने मान्छे होइन, अब मलाई पनि बढुवा गर्दै हुन भनेर मैले त्यही मिटिङमा जुन बेलामा सिओ छोड्छु भनेको थिएँ त्यही मिटिङमा मैले अनुरोध गरेँ। सबैले माने, होइन तपाईँले सिओ छोड्नु हुँदैन, सिओ छोड्नु हुँदैन पनि भन्थे।
अनि त्यो बेलामा एउटा हाम्रो बोधराजी डिप्युटी सिओ थियो, अनि उसले भन्थ्यो कस्तो यो देखिया हो, मैले अरू ठाउँमा सिओ खान्छु खान्छु भन्छन्, बोर्डका मान्छेले नाइ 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 भन्छन्, यहाँ चाहिँ बोर्डका मान्छे खाउ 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 भन्छन्, सिओ चाहिँ नाइ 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 भने यो त अचम्मै देखेँ भने भन्थ्यो उसले, होइन होइन। त्यसपछि चाहिँ अनि अध्यक्ष भएँ। अध्यक्ष भएपछि पनि सबै ठिक थियो, जस्तो भनौँ न पहिला 9%, 15%, 16% बाँडिराखेँ 2-3 वर्ष, लास्ट वर्षमा फेरि 5% डिभिडेन्ड बाँडियो। 5 वर्ष मतलब डिभिडेन्ड मैले भने नि राष्ट्र ब्याङ्कमा गएर कपाल कटाउनु कनाउनु पर्नु नपरोस्, किन म राष्ट्र ब्याङ्कको ब्याङ्क मान्छे, र पर्फर्मेन्सले गर्दाखेरि सेयरधनीहरूका पनि कपाल कनाउनु नपरोस्, होइन। मेरो अगाडि नबोल्लान् तर मनमा त भन्छन् नि भन्ने, त्यसले मेरो आफ्नै मूल्याङ्कनले मेरो पर्फर्मेन्सलाई मैले सन्तोषजनक मानिनँ।
भनिहाल्नु।
यद्यपि मैले एभरेजमा 11%लाई म सन्तोष मान्छु, तर कुनै पनि वर्ष चाहिँ त्यो डबल डिजिटभन्दा कम हुँदैन थियो भन्ने कुरा गरेपछि अनि अध्यक्षलाई पनि मैले भने, अध्यक्षबाट पनि छोड्ने बेला फेरि संस्थापकहरूलाई बोलाएँ, होइन, र भने हेर्नुहोस् अब मलाई अब सबै कुरा पुग्यो, होइन, अब म एउटा अभियान चलाउँदैछु भनेको के भन्दाखेरि तपाईँहरूको बाट सहयोगबाट ब्याङ्कलाई हाइटमा पनि पुर्याएँ, अब म मेरो उत्तराधिकारी खोजिदिनुहोस्, होइन, र म यस्तो अभियानमा लाग्न चाहन्छु। मैले आफ्नो जिन्दगी त जिएँ, राम्रोसँगै जिएँ, एउटा एभरेज नेपालीको जिन्दगीभन्दा मेरो फार बेटर जिन्दगी हो, जन्मेदेखि नै, फेरि जन्मेदेखि नै, होइन। त्यसकारण चाहिँ अब म एउटा अभियान लाग्छु, म अर्काको लागि जिउन चाहन्छु निस्वार्थ भावले। त्यो भने के भन्दाखेरि म मान्छेलाई मालिक बनाइदिन्छु, नोकर होइन, कमाउने बनाइदिन्छु, माग्ने होइन। तर त्यो मान्छे इमान्दार नेपाली हुनु पर्यो र मैले भनेको मान्नु पर्यो। तिमीहरू पनि आयो भने बनाइदिन्छु, अमेरिका बसिरहनु पर्दैन, है।
भनेपछि अब के गर्न लाग्नुभयो त अब त्यसो भए अब फेरि
त मेरो वे फरवर्ड भनेको चाहिँ दुईवटा कुरा मैले किताबमा पनि लेखेको छु। मैले के कोही एकदम नेपाली नागरिकले मैले भनेको मान्छे र त्यो इमान्दार मान्छे हो भने त्यसलाई कमाउने बनाइदिन्छु, माग्ने होइन, होइन, मालिक बनाइदिन्छु, नोकर होइन।
कसरी,
हामी राष्ट्र ब्याङ्कमा काम गर्दाखेरि प्रायोरिटी सेक्टर क्रेडिट भनेर भन्थ्यौँ, होइन। त्यो प्रायोरिटी सेक्टर क्रेडिट भनेको के हो भने ट्याक्सी चलाउने ड्राइभरलाई ट्याक्सी नै किन्न लोन दियो भने that is called priority sector business, होइन। किराना पसल चलाउनेलाई किराना पसल चलाउनै ऋण दियो भने that is called priority sector credit, होइन। हजामको दोकानवालालाई हजामकै पसल चलाउनलाई ऋण दियो भने प्रायोरिटी सेक्टर क्रेडिट भनेको। यसलाई संक्षिप्तमा भन्नुपर्दाखेरि जुन मान्छेलाई कमाउने बनाउने मालिक बनाउने भन्ने कुरा जुन गरिरहेको छु नि, त्यो के भने राष्ट्र ब्याङ्कको परिभाषामा प्रायोरिटी सेक्टर क्रेडिट अन्तर्गत परेका जति पनि व्यवसाय छ त्यो व्यवसाय आफै गर अथवा आफैले म्यानेज गर, है मैले भने जस्तो भने you make money like anything, होइन। त्यस कारण मैले भन्छु म मेरो अभियान भनेको मान्छेलाई मालिक बनाइदिन्छु, नोकर होइन, मान्छेलाई कमाउने बनाइदिन्छु, माग्ने होइन, तर त्यो मान्छे इमान्दार नेपाली हुनु पर्यो र मैले भनेको मान्नु पर्यो।
कहिलेदेखि सुरु हुन्छ त्यो अभियान चाहिँ?
अलरेडी डन, अलरेडी छ,
अब भनेपछि
अलरेडी मैले जो म अब मैले दिने हो, मान्ने नमान्ने, मान्नेहरूले चाहिँ कमाएका छन्, दुई चारजना पाँच दसजनाले गरेका छन्, होइन। यो त मैले सार्वजनिक रूपमा कुरा गरेको छु मैले नि, र मलाई त्यसमा खुसी छ। आफ्नोलाई जिन्दगी जिसकेँ, अब बाँकी जिन्दगी अरूलाई जिउँछु। मेरो छोराछोरी सब आफै आफ्नो खुट्टामा दिएर on their own, होइन। अब उनीहरूले पनि बाबु तिमीले के हामीलाई के गर्नु पर्दैन भने, अब मेरो बाबुआमा बित्दाखेरि पनि एक रुपियाँ पनि लिएर जान नपाउने रहेछ मान्छे। जिन्दगी त सासो सत्य यही नै हो। त्यस कारण बाँकी जिन्दगी म आम जनता गरिब जनताको लागि केही कुरा छ भने बिना स्वार्थ, होइन, फेरि चुनाव लडेर मलाई भोट देऊ भन्नलाई पनि होइन, होइन। मेरा सङ्गतमा गरेका आउने मान्छेले गरे पनि छन्, होइन, महिनाका लाख 2 लाख कमाएर
त्यस्तो पसल चाहिँ अहिले कतिवटा खुलिसक्यो त, कुन क्षेत्रमा?
होइन, मतलब भनौँ न सबै अक्सर गरी चोइस चाहिँ जागिरकैलाई मान्छे आउँछन्। अनि मैले चाहिँ जागिर खाने भने मन्त्रीहरूमा जानु, मालिक बन्ने भए मकहाँ आउनु भन्छु, होइन।
हजुर।
मान्छे धेरै छैनन्, होइन, 10-20 जना 50 जना त्यो होलान्। त सबैजना मान्छेले चाहिँ मकहाँ आउँदाखेरि तिमीलाई भनौँ न के भने नि, अब त्यो मैले चाहेको होइन, तर उनले मलाई भगवान् जस्तो मानेर मेरो खुट्टा ढोक्छन्। आयो भने एउटा सानो दही लिएर आउँछन्, त्यो उनले करबलले गरेको होइन, स्वेच्छाले आत्माले सम्मान दिन्छ।
लगानी भने एउटा बिजनेसमा कतिसम्म लगानी गर्ने त, कस्तो त?
के लगानी भने त्यो एउटाको कहानी भनिदिन्छु। त्यो नागेन्द्र भन्ने छ, कमल भन्ने छ, तिनीहरू जागिर खाना त्यहाँ जागिर खान्छ, चट मालिक बन भनेर पठाइदिएको थिएँ। त्यसले चाहिँ गाउँबाट दुईवटा बोरा आलु र दुईवटा बोरा प्याज ल्याएर काठमाडौँमा पसल चलाएको। अहिले त्यो लाखौँ लाख कमाउँछ र दुई तिनवटा घर किनेको छ, घरेडी किनेको छ, होइन। त्यसको एउटा भाइ कमल भन्नेले त मलाई त्यो 74 सालमा काका भन्छन् मलाई होइन, म जिल्लाको मान्छेले काका भन्छन्, काका नभन्ने मान्छे आफ्नो जस्तो लाग्दैन, फेरि अर्को पनि त्यस्तो थाहा भइसक्यो होइन। मलाई हजुरको आशीर्वाद चाहियो भन्न आयो, के के गर्ने हो?
कुन जिल्ला तपाईँको घर सर?
महोत्तरी होइन, औरही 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 होइन।
महोत्तरी। महोत्तरी कुन ठाउँ तपाईँको जन्मस्थान? ए
अनि त्यो मलाई आशीर्वाद चाहियो भन्यो, साले के के चाहियो तँलाई भन् भनेको, मलाई चाहिँ मन्त्रीजीलाई भनेर यो के अरे मेयरको टिकट दिलाइदिनु पऱ्यो, म 25 लाखसम्म खर्च गर्छु भन्यो त्यसले होइन। अनि मैले भने तेरीमा साले तँलाई मैले राजनीति गर्न सिकाएको कि आर्थिक गतिविधि सिकाएको, यस्ता कुरा गर्न नआइज ममा, तैँले म तँ जस्तो मान्छेहरू दुई चारवटा बना साले, मेरो चेला होस् भने होइन। त मैले त्यसबाट के बुझेँ भने त्यसरी चाहिँ केही नभएको मान्छेले पैसा कमाउनु थालेपछि फेरि इच्छा के हुँदो रहेछ, राजनीति नै गर्ने, मेयरै बन्ने, मान्य नै बन्ने इच्छा हुँदो रहेछ हेर होइन। अनि त्यसको कहानी यसमा त छैन, तर यतिसम्म त मैले त्यहाँ लेखेँ होला। तर अर्को के छ भने यो पालि जुन 79 को चुनाव थियो नि, महाराजले के गर्नुभएछ भने अब काका काका भन्यो भने गाली गर्छ, अर्को एउटा कुन पार्टी जोइन गरेर मेयरमा लडेछ, सालले 20-25 लाख रुपियाँ बुढाएछ होइन, सञ्चित धन सब गरेछन्। भनेपछि के भने यस्ता मान्छेहरू छन् जसले सामान्य कुरा तरकारी बेचे हुन्छ, फलफुल बेचे हुन्छ, कबाडीको काम गरे हुन्छ होइन, महिनाको 1-2 लाख कमाउनलाई केही गाह्रो छैन। र मैले त्यही
तपाईँले चाहिँ के कस्तो सहयोग, आर्थिक सहयोग गरिदिने?
होइन बुद्धिको सहयोग, एक पैसा मैले यति हार्ड अर्न मनी किन म गरौँला होइन। मेरै ड्राइभरहरू छन् भने उसलाई भन्छ त्यसले गाडी नै हाँक्ने हो होइन, आफ्नै गाडी हाँक, के को साले हाम्रा गाडी हाँक्छस् भनेर एउटा कौशल भन्ने थियो मेरो ड्राइभर, म सिटिजन ब्याङ्कमा हुँदाखेरि उसलाई चाहिँ छोडाइदिएँ। उसको लागि त खोज पैसा ब्याङ्कहरूमा फाइनेन्स गर, तँलाई गर गर हुन्छ भनेर चाहिँ उसलाई एउटा सानो भ्यान किनाइदिएको, आज 2-4 वर्ष भइसक्यो होइन। ऊ मजाले ऊ महिनाको 70-80 हजार कमाउँछ, सब खर्च तिरेर। अब उसले म मेरोलाई मैले केही पऱ्यो भने जा नारायणलाई ठटाइदियो भन्यो भने आएर ठटाइदिन्छ साले। त्यसरी अन्धभक्त पनि त्यस्तो हुन्छ नि फेरि। यस्ता छन् मेरा त धेरै मान्छेहरू छन् होइन।
अब यो किताबको साइडबाट कुरा गर्दा चाहिँ अरू केही कुरा भन्न चाहनुहुन्छ तपाईँ त्यो किताब र तपाईँको प्रोफेसर?
होइन, मैले भने नि, हाम्रो भण्डारी, हाम्रो खानदानमा मेरा बाउबाजे होइन, पुर्खाहरू कसरी आए, उनीहरूको राजनीतिमा के योगदान रह्यो सबै पनि लेखेको छु होइन। मेरो बाल्यकाल कसरी बित्यो, मेरो हेलो, यहाँ पराशर सरको फोन आयो कि डाइरेक्टरले कस्तो कस्तो रोल इच्छा गर्छन्, के के गर्छन् भन्ने कुरा पनि मैले राखिदिएको छु होइन। त बाँकी कुरा त पढ्दाखेरि पनि राम्रो हुन्छ, सबै कुरा अहिले मैले भन्नु।
रमाइलो र भनौँ न सबै तपाईँ बाल्यकालदेखिका सबै कुराहरू पुस्तकमा छन्,
उपद्रव गरेदेखि कामदेखि सब छ त्यहाँ।
सब छन्। र उसो भएदेखि यो किताबको पार्ट चाहिँ टुङ्ग्याएर अब सेयर र ब्याङ्किङको कुरा गरौँ त सर है सर।
ल।